सर्लाहीको बागमती नगरपालिकाका हाल निलम्बनमा परेका मेयर भरत बहादुर थापा र उपमेयर लीला कुमारी मोक्तान सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको अभियोगमा उनीहरूमाथि मुद्दा दायर भएको हो। उनीहरूले सर्लाहीमा चर्चित भरतताल निर्माणमा 30 करोड रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। संघीय सरकारको स्वीकृति बिना वन क्षेत्रमा माछा पोखरी बनाउने भनेर परियोजना अघि बढाई त्यसबाट ढुङ्गा, गिटी, बालुवाको दोहन गरेको अख्तियारको दावी छ। ताल निर्माणमा भ्रष्टाचार भएको र त्यसमा संलग्न रहेको आरोपमा अख्तियारले मेयर भरत कुमार थापा विरुद्ध मुद्दा दायर गरेको छ। उनी विरुद्ध 2 महिना अघि मात्रै 5 करोड 33 लाख गैर कानूनी सम्पत्ति आर्जनको मुद्दा अख्तियारले दायर गरिसकेको छ। मुद्दा विशेष अदालतमा विचाराधीन छ। 2 महिनामा उनी विरुद्ध दोस्रो मुद्दा लागेको हो। यस मुद्दामा अख्तियारले नगरपालिकाकी उपमेयर लीला कुमारी मोक्तान र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, योजना शाखा प्रमुख इन्जिनियर सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल र सर्लाहीको जिल्ला समन्वय समितिका तत्कालीन प्रमुख मेथु चौधरीलाई प्रतिवादी कायम गरेको छ। उनीहरू विरुद्ध जनही 30 करोडको बिगो माग दाबी अख्तियारले गरेको छ। प्रतिवादीहरूले मिलोमतोमा बदनियत राखी संघीय सरकारको सागरनाथ वन विभागको परियोजना अन्तर्गतको वन क्षेत्रमा सागरनाथ वन विकास परियोजना र संघीय सरकारको स्वीकृति बिना अनधिकृत रूपमा माछा पोखरी निर्माणको लागि ढुङ्गा, गिटी, बालुवा उत्खनन गर्न प्रारम्भिक परीक्षण प्रतिवेदन आईईई स्वीकृत भएको गलत प्रतिवेदन तयार गरेको अख्तियारको आरोप छ। नगर कार्यपालिकाबाट माछा पोखरीको डीपीआर तयार गरेको देखाएर बहुउद्देश्यीय माछा पोखरी निर्माण गर्ने कार्यको गुरु योजना समेत स्वीकृत नगरेको अख्तियारको दावी छ। बागमती नदीको बहाव प्रयोग गर्न स्वीकृति नलिई माछा पोखरी हाल भरतताल निर्माण गर्ने भनी सागरनाथ वन विकास परियोजना अन्तर्गत वन क्षेत्रमा नेपाल सरकारको स्वीकृति बिना दुईवटा माछा पोखरीबाट 47,00,285 घनमिटर नदीजन्य पदार्थ उत्खनन गरेको देखिएको छ। त्यसमध्ये 7,52,000 घनमिटर बिक्री गरी 7,50,143 घनमिटर आयोजनामा प्रयोग गरी भण्डारणमा रहेको 18,57,712 घनमिटर सहित 33,59,865 घनमिटर मात्र खर्च तथा मौजदात देखिएको छ। त्यसमा नपुग हुने 13,40,419 घनमिटर परिणाम हानि नोक्सानी तथा दुरुपयोग गरेको अख्तियारको दावी छ। त्यसको मूल्य र त्यसमा लाग्ने भ्याट सहित 30,29,34,897 रुपैयाँ हिनामिना गरेको अख्तियारको आरोप छ। यसैलाई अख्तियारले बिगो कायम गरेको छ। यसअघि 28 चैत्रमा अख्तियारले 5 करोड 33 लाख रुपैयाँ अवैधानिक तरिकाले कमाएको दावी गर्दै थापा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। थापाले 2074 असोजदेखि 2079 माघसम्मको अवधिमा 7 करोड 86 लाख 50 हजार रुपैयाँ अवैध तरिकाले कुल आम्दानी गरेको र यही अवधिमा 13 करोड लगानी तथा खर्च गरेको अख्तियारले जनाएको छ। कुल आय तथा लगानी र खर्च बीचको तारतम्यता नमिलेको 5 करोड 33 लाख 53 हजार रुपैयाँ अवैध तरिकाले आम्दानी गरेको अख्तियारले जनाएको छ। अख्तियारले थापालाई सोही रकम बराबर बिगो कायम गरी जरिवाना, सजाय तथा सम्पत्ति असुल उपर गर्न माग गरेको छ। थापाले सार्वजनिक सेवामा बहाल रहँदा अवैध तरिकाले कमाएको सम्पत्ति श्रीमती रेशमी कुमारी घिमिरे, भाइ राम थापा, बुहारी द्वारिका राउतको नाममा समेत राखेको अख्तियारले बताएको छ। सम्पत्ति जफत गर्नको लागि उनीहरूलाई पनि प्रतिवादी बनाइएको छ।